पुग्न सक्ने। यो देशमा राजनीतिक पार्टीको पृष्ठभूमि हेर्दा पनि राष्ट्रवादी र राष्ट्रवादी शक्तिलाई जिताउनुपर्छ, घुस नखाने मान्छेलाई जिताउनुपर्छ भन्ने भएकोले म त्यही नेकपा संयुक्तको उम्मेदवार हो। मेरो त्यही कारणले म सशक्त हो भन्ने मलाई लाग्छ।
अब भनिन्छ निर्वाचनका बेलामा त हिँड्नुपर्छ, खुवाउनुपर्छ, पैसै दिनुपर्छ, भोट पनि किन्छन् अरे भन्छन्, कसले किन्छ कसले बेच्छ त्यो त हामीले देखेका छैनौँ। तपाईँहरूको योजना चाहिँ के छ भन्नुहुन्छ निर्वाचन प्रचारमा?
हामी पैसा खर्च गर्दैनौँ। जसले पैसा गर्छ त्यसले करोड खर्च गराउने अरब भ्रष्टाचार गर्छ। त्यसकारण हामी आम मान्छेहरूलाई, आम जनताहरूलाई हामी भनिरहेका छौँ, पैसा जसले खर्च गर्छ, जसले पैसा दिन्छ त्यसको पैसा दिनुहोस्, तर कुन उम्मेदवार ठिक हो त्यो उम्मेदवारलाई भोट हाल्नुहोस्। तर पैसा खानेले ख्याल गर्नुहोस्, तपाईँको पैसा खानेले करोड खर्च गर्यो भने अरब भ्रष्टाचार गर्छ। भ्रष्टाचारीका विरुद्धमा सशक्त ढङ्गले जनताले मत जाहेर गर्नुपर्छ भन्ने हाम्रो चाहिँ आह्वान पनि छ।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ श्री प्रसाद सिटौला, नेपाल कम्युनिस्ट पार्टी संयुक्तका नेता हुनुहुन्छ र प्रतिनिधि सभाको निर्वाचनमा झापा क्षेत्र नम्बर 2 बाट नेकपा संयुक्तका उम्मेद्वार पनि हुनुहुन्छ। आज हामी उहाँसँग समसामयिक निर्वाचनका विषयमा र उहाँको पार्टीका गतिविधिका विषयमा केन्द्रित भएर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद जीएन सर।
मैले यहीँबाट सुरु गरेँ। चुनाव लागिरहेछ, तपाईँ उम्मेद्वार हुनुहुन्छ झापा क्षेत्र नम्बर 2 होइन, जहाँबाट पूर्व सभामुख भनौँ कि सभामुख भनौँ, निवर्तमान भनौँ, जे भए पनि नेकपा एमालेका उहाँ अब उम्मेद्वारका रूपमा देवराज घिमिरेको पनि चर्चा छ।
हो,
राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि छन्, त्यस्तै त्यस्तै उम्मेद्वारहरू पनि छन्। तपाईँहरूको पार्टी नेकपा संयुक्तबाट तपाईँ हुनुहुन्छ। अब यी ठुला भनिएका र नयाँ भनिएका, अनि तपाईँहरूको पार्टी त नेकपा संयुक्त त फेरि पार्टी त पुरानो हो होइन, यो क्षेत्र नम्बर 2 झापामा तपाईँहरू कसरी अगाडि बढिराख्नु भइरहेछ?
पार्टी पुरानो नयाँ ठुलो सानो भन्ने कुरा चाहिँ अब चुनावले देखाउने हो। ठुलो सानो अब हिजो के हैसियत कसको थियो भन्ने कुरा चाहिँ अब फागुन 21 गतिको चुनावमा जनताले भोट दिएर जिताउने, कसलाई जिताउँछन् त्यो ठुलो हुने हो। त्यसले गर्दा हामी अहिले नेकपा संयुक्त झापा क्षेत्र नम्बर 2 बाट मलाई पार्टीले टिकट पनि पठाइसकेको र म उम्मेदवार भइसकेको अवस्था हो।
तपाईँहरूका मुद्दा के हुन्? मुद्दा त सबैकै हुन्छ।
सबैभन्दा हाम्रो मुद्दा भनेको पहिलो घुस नखाने पार्टी, भ्रष्टाचार नगर्ने पार्टी हाम्रो पार्टीको नारै छ र हाम्रो राष्ट्रियताको सवाल छ। अब यो देशमा एमसीसीका मतियारहरू, यो देशका राष्ट्रघातीहरू, यो देशका भ्रष्टहरू, यो देशका घुसियाहरूलाई नेपाली जनताले, खास गरिकन क्षेत्र नम्बर 2 का जनताले धुलो चटाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
धुलो त चटाउनु पर्छ भन्नुभयो कि अरू पार्टीहरूसँग प्रतिस्पर्धा गर्नका लागि सङ्गठन पनि चाहियो, तपाईँहरूको एउटा जनताको आधार पनि चाहियो, जनआधार चाहियो, जनताले विश्वास गर्नु पर्यो भने एमाले, रासपा, काङ्ग्रेस, राप्रपा, नेपाली कम्युनिस्ट पार्टीबाट पनि त्यहाँ उम्मेद्वार छन् होइन। तपाईँहरूको पार्टीले चाहिँ जनतालाई चाहिँ विश्वास जित्ने खालको, जनताको विश्वास जित्ने चाहिँ के मुद्दा लिएर उठ्नु पर्यो?
हाम्रो पहिलो मुद्दा भनेको भ्रष्टाचार गर्न नदिने हो, घुस खान नदिने हो। र यो देशको राष्ट्रै बचेन भने हामी नेता भएर चुनाव लडेको पनि अर्थ हुँदैन। त्यसकारण यो देश राष्ट्रियताको कुरामा हाम्रो पार्टी नेकपा संयुक्त, खास गरिकन हाम्रो नेतृत्व घनश्याम भूषालले राष्ट्रियताका सवालमा सशक्त ढङ्गले आवाज उठाउनु भएको छ। हाम्रो पार्टीले देशव्यापी रूपमा उठाएको छ र हामी राष्ट्रियताको सवालमा पनि अब एमसीसीका मतियारहरूलाई पनि चिन्नुपर्छ। हिजो महाकाली सन्धि गर्नेदेखि लिएर महाकालीका मतियारहरूलाई पनि चिन्नुपर्छ, यो देश बेच्नेहरू पनि चिन्नुपर्छ र हामीले नेपाली जनताको घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार मौलिक अधिकारलाई स्थापित गर्नुपर्छ भन्ने हाम्रो मुख्य मान्यता हो। र यो देशमा श्रमजीवी सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टी भनेको पनि यही नेकपा संयुक्त भएको कारणले हामी पहिलो हाम्रो दुश्मन भनेको भ्रष्टाचारी हो, घुसिया हो, यिनको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो मूल नारै हो।
जस्तो नि झापा क्षेत्र नम्बर 2 यसर्थ पनि चर्चामा छ, त्यहाँबाट सभामुख रहिसक्नुभएका देवराज घिमिरे होइन, उपसभामुख रहिसक्नुभएकी इन्दिरा राणा लगायत नेपाली कम्युनिस्ट पार्टीबाट धर्मशिलाको नाम आइरहेको छ होइन, धर्मशिला चापागाईको, अरू पनि पार्टीहरू हुन्छन्। त्यो पार्टीसँग प्रतिस्पर्धा गर्दा तपाईँहरूको पार्टी चाहिँ कति नम्बरमा पर्छ?
हाम्रो पार्टी पहिलो नम्बर जित्ने पार्टी हो, हाम्रो जित्ने हो।
तपाईँहरू जित्नुहुन्छ?
हामी जित्ने हो र त उठ्या त।
अब को पार्टी व्यक्तिगत रूपमा म कसैको केही भन्न चाहन्न। हाम्रो पार्टी मैले भनिहालेँ, हाम्रो पार्टी भनेकै घुस नखानेहरूको पार्टी हो। हाम्रो पार्टी भ्रष्टाचार नगर्नेको पार्टी हो। हिजोका एमसीसी र महाकालीदेखि लिएर यो देशमा राष्ट्रघात गर्ने राष्ट्रघातीका विरुद्धमा श्री सिटौला उम्मेदवार हो झापा क्षेत्र 2बाट नेकपा संयुक्तको। त्यसकारण हामी जित्छौँ।
घुम्दै जाँदा चाहिँ आफ्नो क्षेत्रमा जनताले चाहिँ के भन्दैछन्?
जनताले नयाँ नयाँ अनुहार चाहेका छन्, युवा चाहेका छन्, जनताको मर्म र भावना बुझ्न सक्ने उम्मेदवार चाहेका छन्, त्यही भनिरहेका छन्।
जनताले त्यही भनिरह।
हामी पुराना पार्टीहरूलाई दिन्नौँ, पुराना उम्मेदवारहरूलाई दिन्नौँ। हामीलाई नयाँ, हामीलाई युवा, हामीलाई सशक्त ढङ्गले बोल्ने, जनताको आवाज सुन्ने, जनताको हरेक समस्यामा आएर घर घरमा आएर समाधान गर्न सक्ने, जनताको कुरा सुन्ने मान्छे चाहिएको छ। हामीलाई भ्रष्टाचारी चाहिएको छैन, हामीलाई घुसिया चाहिएको छैन, हामीलाई राष्ट्रघाती चाहिएको छैन भन्ने जनताको आवाज छ। झापा क्षेत्र नम्बर 2 का 25 वडामा म पुगिरहेको छु। जनताको मनोबललाई मनोविज्ञान बुझिरहेको छु, छलफल गरिरहेको छु, अन्तर्क्रिया गरिरहेको छु, आम मान्छेहरूको भावनालाई बुझेको छु। आम झापा क्षेत्र नम्बर 2 का जनताको भावनालाई मैले आत्मसात गर्ने हो। उहाँहरू भनेका म जस्तो एउटा इमान्दार युवा, सशक्त ढङ्गले आएको युवालाई पक्कै पनि जिताउनुहुन्छ भन्ने मलाई 100% आशा छ।
अनि जस्तो निर्वाचनको बेलामा त आफ्नै पार्टीकाले मात्रै भोट दिँदा त जितिँदैन होइन, अरू पार्टीकाले पनि भनेको आम जनताले दिनु पर्यो नि त, आम नागरिकले मतदान गर्नु पर्यो भन्दा अरू राजनैतिक दलका तपाईँ जस्तै युवाहरूसँग तपाईँले छलफल गर्दा चाहिँ के प्रतिक्रिया पाउनुहुन्छ?
यस्तो हो नि त, कार्यकर्ता भनेको सीमित हो, जनता भनेको धेरै छन्। मैले भन्दैछु जनताको आवाज मैले भनिसकेँ, जनताहरूको आवाज भनेको अब यो देशमा यो अथवा झापा क्षेत्र नम्बर 2 मा घुस नखाने, भ्रष्टाचार नगर्ने, जनताको भावनालाई समेट्न सक्ने, जनताको घर दैलोमा पुग्न सक्ने, यो देशमा राजनीतिक पार्टीको पृष्ठभूमि हेर्दा पनि राष्ट्रवादी र राष्ट्रवादी शक्तिलाई जिताउनुपर्छ, घुस नखाने मान्छेलाई जिताउनुपर्छ भन्ने भएकोले म त्यही नेकपा संयुक्तको उम्मेदवार हो। मेरो त्यही कारणले म सशक्त हो भन्ने मलाई लाग्छ।
अब भनिन्छ निर्वाचनका बेलामा त हिँड्नुपर्छ, खुवाउनुपर्छ, पैसै दिनुपर्छ, भोट पनि किन्छन् अरे भन्छन्, कसले किन्छ कसले बेच्छ त्यो त हामीले देखेका छैनौँ। तपाईँहरूको योजना चाहिँ के छ भन्छ निर्वाचन प्रचारमा?
हामी पैसा खर्च गर्दैनौँ। जसले पैसा गर्छ त्यसले करोड खर्च गराउने अरब भ्रष्टाचार गर्छ। त्यसकारण हामी आम मान्छेहरूलाई, आम जनताहरूलाई हामी भनिरहेका छौँ, पैसा जसले खर्च गर्छ, जसले पैसा दिन्छ त्यसको पैसा दिनुहोस्, तर कुन उम्मेदवार ठिक हो त्यो उम्मेदवारलाई भोट हाल्नुहोस्। तर पैसा खानेले ख्याल गर्नुहोस्, तपाईँको पैसा खानेले करोड खर्च गर्यो भने अरब भ्रष्टाचार गर्छ। भ्रष्टाचारीका विरुद्धमा सशक्त ढङ्गले जनताले मत जाहेर गर्नुपर्छ भन्ने हाम्रो चाहिँ आह्वान पनि छ।
तपाईँले हामी जित्छौँ भनेर भन्नुभयो कि झापा जिल्लामा चाहिँ पहिलाको निर्वाचनको परिणामलाई हेर्दाखेरि होइन, तपाईँहरूको पार्टी त भर्खरै सङ्गठन विस्तार पनि गर्दै हुनुहुन्छ तपाईँहरू। हिजोका दिनमा नेकपा एकीकृत समाजवादीमा हुनुहुन्थ्यो, कतिपय साथीहरू नेपाली कम्युनिस्ट पार्टी बनाउनु हो माओवादी केन्द्रसँग एकता गर्दा भने यो समग्र सङ्गठनलाई हेर्दा र आफ्नो पार्टीका कतिपय कार्यकर्ताहरूले हिजो एकता गरेर जाँदा तपाईँहरूको पार्टीलाई चाहिँ त्यसको असर कस्तो छ?
पहिलो कुरा म यहाँलाई के भन्न चाहन्छु, झापा क्षेत्र नम्बर 2 बाट केही नगण्य मान्छेहरू चाहिँ उता अन्य पार्टीहरूमा गए। सिँगै सङ्गठन क्षेत्र नम्बर 2 को हामीसँगै छ र यो सङ्गठन मात्रै होइन, उम्मेदवार राम्रो भएपछि जनताले चुन्ने हो। आम मतदाताको आज चाहिँ आकाङ्क्षा के छ भन्दा हिजोका भ्रष्टहरूलाई भोट नदिने, पुराना दललाई भोट नदिने, युवा र जनताले चाहेको के हो भन्दा भ्रष्टाचार नगर्ने, घुस नखाने र जनताको पक्षमा सशक्त ढङ्गले बोल्न सक्ने, राष्ट्रियताको सवालमा बोल्न सक्ने, जनजीविकाको सवालमा बोल्न सक्ने त्यस्तो उम्मेदवार चाहेका छन्। त्यसकारण पार्टी हिजो जुनसुकै थियो भने पनि ती पार्टी जुनसुकै पार्टीमा भएका पनि मतदाताले मानसिकता बदलिरहेका छन्, श्री सिटौलाको आवश्यकता महसुस गरिरहेका छन् झापा क्षेत्र नम्बर 2 का मतदाताहरूले।
जिल्लामा चाहिँ तपाईँहरूको अवस्था कस्तो छ अहिले?
जिल्लामा हाम्रो राम्रो छ। हामी झापाका 5वटा निर्वाचन क्षेत्रमा उम्मेदवार उठाउँछौँ,
जस्तो क्षेत्र नम्बर 5 मा
5मा पनि उठाउँछौँ।
केपी ओलीको किल्ला भनिन्छ, एमालेको किल्ला भनिन्छ, पाँचैवटा क्षेत्रमा तपाईँ।
तयारी भइरहेको छ, तयारी भइरहेको छ, 5 क्षेत्रमा तयारी भइसकेको छ।
अब नि समग्र अहिलेको परिस्थितिलाई हेर्दा के पनि भनिन्छ भने नयाँ पार्टी भनेर रासपाको पनि कुरा आइरहेको छ होइन। एमाले त अब हामी चाहिँ सबै जित्छौँ भन्छ, काङ्ग्रेसले राप्रपा, नेपाली कम्युनिस्ट पार्टी, रासपा पनि त नयाँ पार्टी हो, नयाँ अनुहार ल्याइरहेको छ
अब म कसैको बारेमा धेरै कमेन्ट गर्न चाहन्न। हार्छौँ चुनावमा जाँदा कसैले भन्दैन, सबैले दाबी गर्न पाउँछन्, उहाँहरूको अधिकार मात्र यति भन्छु।
भनेको अरूको बारेमा तपाईँ केही पनि
अरूको बारेमा मलाई धेरै कमेन्ट गर्नु छैन।
अरूको बारेमा कमेन्ट छैन, नेकपा संयुक्तका उम्मेदवार कस्ता छन् भनेर तपाईँहरूले विचार गर्ने समय आएको छ। म यति भन्न चाहन्छु।
अन्त्यमा नि अब हाम्रो सञ्चार माध्यम मार्फत मतै माग्न त मिल्दैन होइन, आचार संहिता एउटा हाम्रो पत्रकारिताको पनि र निर्वाचन आयोगको पनि आचार संहिता छ होइन।
ठिक छ।
आम जनतालाई त्यहाँका क्षेत्र नम्बर 2 का भनौँ न दाजुभाइ दिदीबहिनीलाई भनौँ, मतदातालाई पनि नभनौँ, तपाईँले सम्बोधन गर्नु पर्यो भने के गर्नुहुन्छ भने?
म क्षेत्र नम्बर 2 का 25 वडाका सम्पूर्ण मतदाताहरूलाई के भन्न चाहन्छु भने तपाईँको मतदान गर्दा एकचोटि सोचेर दिनुहोस्। तपाईँले हात काटेर दिएपछि फेरि फर्किनेवाला छैन र तपाईँले त्यो तपाईँको हात काटेर दिएपछि फेरि जोडिनेवाला छैन। तपाईँले अहिले भोट दिएर 5 वर्ष पुरपुरामा हात लाएर अवस्था नबनोस्। सिरी सिटौलाजी तपाईँलाई त्यो अवस्थामा पुर्याउँदैन, ढुक्क हुनुहोस् भन्न चाहन्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँको चौतारी पोस्ट अनलाइन र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।